सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म थोरै अलग विषय लिएर आएको छु। हाम्रो कपिल मगर एकजना दाईले चाहिँ हाम्रो सानो बहिनीको भिडियो उठाएर चाहिँ उहाँको बुवासँग चाहिँ किन तपाईँहरू भिडियो बनाउनुहुन्छ सानो नानीलाई लिएर भनेर जुन कुराहरू गरिराख्नु भएको छ, त्यो कुरामा चाहिँ मलाई थोरै चित्त नबुझिसकेपछि उहाँलाई म कपिल मगरलाई चाहिँ अब केही बोल्न मन लाग्यो र उहाँ कपिल मगर हुनुहुन्छ र एकदमै छाडा छाडा भिडियोहरू उहाँले बनाउनुहुन्छ। तपाईँहरूले उहाँको भिडियो त अब सम्पूर्णले हेर्नु नै भएको होला होइन। र म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने उहाँले ठिक छ भिडियो बनाउनु भयो र जुन हाम्रो एकजना भाइको बाउ छोरी भएर भिडियो बनाउनुहुन्छ, त्यो भिडियोमा चाहिँ उहाँले किन भिडियो बनाउनु भएको भनेर चाहिँ एकदमै गाली गर्नुभएको छ। र उहाँलाई म के भन्न चाहन्छु भने यो भिडियो एकैछिन हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु। हजुरहरूले एकैछिन यो भिडियो हेर्नुहोस् है त।
अनि के खाना बनाएको त्यो बच्चासँग भिडियो?
अनि मैले गरी खान नपाउनु?
तपाईँले गरी खान पायो भन्दैमा बच्चालाई चाहिँ युज गर्ने हो त? तपाईँले आफूले गरी खान सक्दैन, एक्लै हात खुट्टा बजाउन सक्दैन, गएर खोरिया खन्न सक्दैन।
मैले कन्टेन्ट बनाएको क्या सर, मैले कन्टेन्ट बनाएको छु।
कन्टेन्ट हो, कन्टेन्ट बनाउन तपाईँले सुन्नु न ए बाबा, तपाईँको चाहिँ दिमाग छैन हो।
दर्शकहरूले रुचाउनु भएको छ त भिडियो, अनि मैले बनाउनु नपाउनु, मैले गरी खान नपाउनु?
तपाईँले दर्शकले रुचायो भने
ल कसले भन्नु दिमाग छैन भनेर?
अनि दिमाग भएको भए तपाईँले त्यसरी चाहिँ बच्चालाई बनाउनुहुन्छ?
दिमाग भएरै त बनाएको हो, दिमाग नभएकोले भिडियो बनाउँछ?
अनि कसले बनाउँछ?
त्यही त मैले बनाएर छु, मसँग दिमाग छ नि।
हो, यही दिमाग नभएर तपाईँले त्यो बच्चाको बनाउनु भयो। तपाईँले चाहिँ आफूले गएर पाखुरा बजाएर चाहिँ हो काल्ला भित्तामा गएर खन्नु, बरु त्यो भिडियो बनाउन हाल्नु होइन, बरु हँसाउन मन छ भनेपछि अब यसरी मुख च्यात्नु अनि त्यहाँबाट हँसाउनु, त्यसपछि हाल्नु, नाच्नु, बरु नाच्न आउँदैन भने नि ओहो नाच्न आएन भनेर भिडियो बनाउनु।
नाचेको छु त, तपाईँले मेरो प्रोफाइल चेक गर्नुभएको छैन?
तपाईँको प्रोफाइल मैले किन चेक गर्ने? हामीलाई त त्यो केस आयो गएर हेर्नुपर्ने भयो भन्ने।
अनि कुन सरकारले खटाएको तपाईँ?
नेपाल सरकारले कौनो भन्ने होइन क्या, नेपाल सरकारले हो।
उहाँ सानो नानीको चाहिँ मलाई भिडियो एकदमै मनपर्छ, त्यही भएको कारणले म उहाँको बाबु छोरीको चाहिँ लगभग मैले भिडियो नहेरेको कुनै पनि छैन होला जस्तो लाग्छ मलाई। र एकजना कपिल मगर भन्ने व्यक्तिले चाहिँ आएर तथा नाम उहाँको बुवालाई चाहिँ भन्नुभएको रहेछ। त्यही भएको कारणले मलाई चाहिँ चित्त नबुझिसकेपछि यो भिडियो बनाउँदैछु। र कसैको जिन्दगीमा त्यो उ गर्नु, हस्तक्षेप गर्नु भनेको चाहिँ एकदमै नराम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
स्वास्थ्यको ख्याल गर्न
र हाम्रो कपिल मगरले चाहिँ अब किन भिडियो बनाइस्, किन यस्तो गरिस् भनेर सानो नानीसँग भनेर चाहिँ अब भन्नुभएको छ। त्यही भएको कारणले मैले यो भिडियो बनाउँदैछु। र हजुरहरूलाई के कसो लाग्छ हाम्रो सानो नानीको हेरिदिनु।
5-6 वर्षको नानीलाई तपाईँले त्यसरी भिडियो बनाएर हाल्न मिल्छ?
पाउँछु नि मैले, मेरो कर्तव्य हो, छोरी मेरो हो, मैले भिडियो बनाउनु मजाले पाउँछु। तपाईँहरू औँला उठाउने को?
औँला उठाउने होइन, यो त नेपाल सरकारले तपाईँलाई कारवाही गर्छ।
को नेपाल सरकार?
तपाईँले बाल हनन गर्नुभयो क्या, बच्चाको चाहिँ बाल हनन गर्नुभयो।
ल कस्तो बाल हनन रहेछ, भिडियो बनाउन नपाउनु? अनि
नै भिडियो बनाउन पाइयो। तपाईँले जस्तै नानीको उमेर 17 वर्ष 18 वर्ष कटेको भएपछि तपाईँले भिडियो बनाउन मिल्थ्यो, अनि तपाईँले यति सानो बच्चाको भिडियो यसरी बनाउन मिल्छ भने क्या?
अनि सिरियलहरूमा पनि देखाइरहेको हुन्छ नि त 7-8 वर्षको बच्चा, अनि त्यसलाई चाहिँ गैर कानुनी भन्दैन?
सिरियलहरूमा देखाएको बच्चाहरू भनेको त्यो कम्प्युटरबाट बनाएको, तपाईँले त रियल आफ्नै छोरीलाई बनाइराख्नु भएको छ।
नचाहिने कुरा गर्नुहुन्छ तपाईँ यार।
कस्तो तपाईँले देख्नु भएको छ सिरियलमा बनाएको बच्चाहरूलाई?
देखाएको छु नि।
कहाँ देख्नु भएको छ?
बाटो बाटो हिँडिरहेको हुन्छन्। अनि
बाटो बाटोमा कहाँ हिँडिरहेको हुन्छ?
बाटोमा हिँडिरहेको हुन्छ, आफ्नो कामको लागि हिँडिरहेको हुन्छन् नि।
अन्त कामको लागि हिँडिराखेका हुन्छन्। तपाईँले बाटोमा देख्ने बित्तिकै चाहिँ तिनीहरूले सिरियल खेलेका हुन् भन्न मिल्छ?
मिल्छ। अब मैले देखाएको छु त चिनेकोलाई भन्न मिलेन।
कसलाई चाहिँ देख्नु भएको छ? ल एकजनाको नाम भन्नुहोस् त तपाईँले, त्यो बच्चाको नाम, कोही त्यो सिरियल खेलेको, फिल्म खेलेको, भिडियो खेलेको, त्यस्तो कसैले जन्माएर चाहिँ त्यो हालेको?
ठ्याक्कै भन्न सकिएन। तर
कसैको अब त्यही भिडियोबाटै रोजीरोटी चल्छ भनेदेखि उहाँहरूलाई चाहिँ हस्तक्षेप गर्ने तपाईँ को हो के? तपाईँले जुन भिडियोहरू बनाउनुहुन्छ आफ्नो दिदीबहिनी दाजुभाइ दिदी बुवा आमासँग बसेर हेर्न सकिँदैन। अनि अर्काले चाहिँ अब मेहनत गरेर एउटा बनाउनु पर्छ भनेर चाहिँ बनाउँदाखेरि तपाईँलाई के अरे ऊ अरूले पैसा कमाए भनेर तपाईँलाई लोभ लागेर तपाईँ चाहिँ अब मैले मात्रै कमाउन पाएदेखि हुन्थ्यो भनेर चाहिँ तपाईँले उ गरेर त्यो के अरे भाइलाई बिचरा त्यस्तो उ गर्नु भएको, र्याकट्याक पार्नु भएको। यदि तपाईँ र मलाई यदि इन्टरभ्यू लिन आउनु भएको थियो र त्यो कुराहरू गर्नुभएको थियो र त्यो भाइको ठाउँमा म थिएँ भने नि, कसम होला गफ गरेको होइन, तपाईँलाई म के गर्थेँ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। र तपाईँले जुन कुराहरू बोलिराख्नु भएको छ, एउटा उहाँहरू भनेको अब आफ्नो बच्चासँग भिडियो बनाउँदाखेरि कुनै नेपाल सरकारले, नेपाल गभर्मेन्टले पनि केही गर्न सक्दैन, किनभने एउटा भिडियो बनाएर सामाजिक सञ्जाल फेसबुक, टिकटक अनि युट्युब हरेक कुराहरूबाट चाहिँ अब पैसा कमाउनको लागि जसले पनि पाउँछ। त्यही भएको कारणले तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, र यदि मलाई तपाईँले त्यो भाइको ठाउँमा चाहिँ म भएको थिएँ भने तपाईँलाई म के गर्नु पर्थ्यो राम्रोसँग मलाई थाहा थियो। तर हाम्रो भाइ एकदमै सोझो हुनुहुँदो रहेछ, एकदमै अब बोल्न नसक्ने हो कि अब के हो, अब भिडियोमा त अब अलिकति यसो बोलेर बनाउनुहुन्छ होइन, तर अब के अरे उसमा चाहिँ अब खै किन नबोल्नु भएको, अब त्यो त्यति मलाई थाहा भएन। तर तपाईँ अब एउटा चर्चित मान्छे हुनुहुन्छ, तपाईँले भिडियोहरू धेरै खालको भिडियोहरू हाल्नुहुन्छ, अब कमेडी हाल्नुहुन्छ, हरेक खालका। तपाईँले लगभग भिडियो चाहिँ कस्तो खालको हाल्नुहुन्छ भने त्यो अब आफ्नो आमा बाउ, दाजुबहिनी कसैसँग पनि बसेर तपाईँको भिडियो हेर्न सकिँदैन। त्यही भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने, यदि अरू कसैले भिडियो बनाउनुहुन्छ र मेहनत गर्नुहुन्छ भनेदेखि अर्काको छोराछोरीको तपाईँलाई के सरोकार भयो र नेपाल सरकारले कारबाही गर्छ, यस्तो गर्छ, उस्तो गर्छ भनेर भनिराख्नु भएको छ नि। नेपाल सरकारले चाहिँ होइन, तपाईँलाई चाहिँ अरूले पैसा कमाए भनेर चाहिँ तपाईँलाई डाहा भएको रहेछ। त्यही भएको कारणले चाहिँ तपाईँले उहाँलाई अब गर्नुभएको होला। तर तपाईँ जस्तो मान्छे, तपाईँलाई तपाईँ भन्न पनि अब अलिकति ऊ लाग्छ मलाई लाग्न त। तर किनभने अब एउटा कस्तो भने चाहिँ हामी चाहिँ अब कसैलाई पनि गाली नगर्ने, कसैलाई पनि अब त्यस्तो के अरे मुख छोड्ने चलन छैन र हाम्रो आमा बुवा दाजुभाइहरूले त्यस्तो कुराहरू सिकाउनु भएन होइन। र त नभएदेखि म तपाईँलाई एकदमै सही तरिकाले म जवाफ दिन्थेँ होइन। अनि अर्को कुरा, तपाईँलाई यदि त्यो भाइको ठाउँमा चाहिँ म भइदिएको थिएँ भने तपाईँलाई म राम्रोसँग जवाफ दिन्थेँ। र अहिले अब त्यो भाइलाई पनि म भन्न चाहन्छु, तिमी यस्तो साला बगन फुसेहरूको कुराहरू नसुनिकन एउटा अब तिमीले कन्टेन्ट बनाउँछौ, एउटा गरी खाने ऊ बनाएको छौ र आफ्नो छोराछोरी श्रीमतीसँग भिडियो बनाउँदाखेरि केही गलत छैन। कसैको कुरा नसुनिकन आफ्नो मनले के भन्छ, आफ्नो विचारले के भन्छ, त्यो कुराहरू गरेर चाहिँ तिमीले भिडियो बनाउनु र तिमीलाई हामी सधैँभरि हामी साथ र सपोर्ट गर्नको लागि एकदमै तयार छौँ। र तिमीले र तिम्रो नानी छोरीले एकदमै राम्रो भिडियो बनाउँछौ होइन। र तिमी र तिम्रो नानी र तिम्रो फ्यामिलीलाई एकदमै धेरै शुभकामना छ। र पैसा कमाइराख्नु भएको व्यक्तिहरूलाई अब एकदमै राम्रो छ। र म के भन्न चाहन्छु भने अलिकति अब युट्युबमा, टिकटकमा, फेसबुकमा जति पनि यो पैसाको लागि काम गरिराख्नु भएको छ, उहाँहरूले अलिकति अब छाडा कन्टेन्टहरू चाहिँ नहाल्नु होला भन्न चाहन्छु। र जुन तिमीलाई इन्टरभ्यू लिइरहेको छ, त्यो मान्छेले कस्तो कस्तो भिडियोहरू हाल्छ भन्ने कुराहरू राम्रोसँग थाहा छ। लात्तै लात्तले हिर्काएर के अरे डाँडो कटाइदेऊ क्या तिमीले यार। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूलाई मेरो भिडियो के कसो लाग्छ, हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद। बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दुर्गा वान रोडलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला। हस् त बाई, अर्को भिडियोमा भेटौँला।